अब चाहिँ यहाँ फेरि यो हल्का पोलेको गन्ध आउनुपर्छ भनेर दाइले फ्लेभरको लागि बढाउँदै हुनुहुन्छ।
सोचेको नि त।
अब चाहिँ हामी मासु मल्न लागेको हो।
यो चाहिँ खुर्सानी गयो।
बोल्दै गर्नु, बोल्दै गर्नु न।
के गर्नु?
अलि त्यो गर्ने, अलि हात माथिसम्म ल्याउने।
यसरी।
अँ।
ल अब चाहिँ हाम्रो
पक्क पक्क खिचिसक्यो।
खानु। उता नै पल्ट्यो।
बोल्दै गर्नु, अलिक क्लोज छ होइन, अनि अगाडि सेकुवा अनि छोइला देखिरहेको छ, बोल्दै खाने गर्नु। बेला बेलामा यता हेर्नु भयो भने केही छैन।
हाम्रो चाहिँ खन्चुवाई कि घिचाइ?
घिचुवा।
घिचाइ कार्यक्रम हुँदैछ।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ हामी खाँदैछौँ के अरे दाइ, छोइला खाँदैछौँ। आज चाहिँ छोइला चाहिँ दाइले बनाउने हो, कसले बनाउने भनेर चाहिँ म अहिले देखाउँछु। अहिले देखाउनु मिल्दैन रे। म चाहिँ दाइको स्टुडियोमा छु, होम स्टुडियो। टक्क दाइले चाहिँ फोटो फेरि राम्रो राम्रो वेडिङको खिच्नुहुन्छ, महँगोदेखि सस्तोसम्म, यस्तोदेखि कस्तोसम्म भने जस्तो सबै दाइले। जस म अहिले एकछिनमा बिरोल छानिदिन्छु दाइको फोटोहरूको। अनि आज चाहिँ होममेड छोइला खाने प्रस्ताव दाइको अस्तिदेखिको, अनि दाइकोमा पनि भिडियो आउँछ होला, कहिले आउँछ थाहा छैन, सेकुवा पचाइसकेपछि आउँछ होला, के अरे छोइला पचाइसकेपछि, तर आउँछ। अनि इन्जोय गर्नु होला। अब तपाईँहरूलाई म खिचेको खाएको सब देखाउनेवाला छु आज चाहिँ।
कपडा पानीको बोतल, बोतल छ पानी।
यो प्लान्ट चाहिँ मैले दाइलाई गिफ्ट दिएको, यो चाइना डल। यसले बरु बच्चा काटिसकेको छ, दाइले पट ल्याउने कुरै गर्नु भएको छैन। अब यो कति एक हप्ता भइसक्यो नि दाइ, म आएकै भोलिपल्ट गएँ होइन। अनि यस्तो छ ताल दाइको। मैले चाहिँ एउटा गिफ्ट पाएँ दाइकोबाट, गिफ्ट भन्दा पनि जबरजस्ती उठाइदिएको हो यो। मलाई यो गाडी मन पर्यो। मलाई यस्तो के भन्छ यसलाई दाइ, टोय? टोय त होइन है, टोय नै भन्छ, तर क्या महँगो हुने है यो टोयहरू, तपाईँलाई त्यस्तो लाग्दैन?
गाडी टोय नै भन्छ भन्नु।
त्यो ब्याट्सम्यानहरू हल्कहरू क्या
महँगो त महँगै हो। ए त्यो त झन् बगाल महँगो भयो।
कति महँगो है। पहिला यस्तो उ थियो नि त, एकचोटि यस्तो फोटोग्राफी गर्ने चलन थियो नि, अँ नेप्लिजिन फोटोग्राफीमा सहिल्यै आउँथ्यो क्या यस्तो खालको।
यसको ए हो, ए
अनि म नि खिचेर किनेर खिच्नु पऱ्यो भनेको त्यस्तो राम्रो नि पाएको थिएन, पाएको पनि महँगो क्या अब।
त्यो त हरिबिजमा आउँछ नि प्राइसले।
त्यही भएर मलाई यो मन पऱ्यो। अब यो लगेर म मेरो गाउँमा राख्छु टेबलमा टक्कसँगले।
मेरो टेबलमा भएको उठाएर लिएर गएको।
म चाहिँ खासमा बिहानको भात खान आएको हो यहाँ, तर अहिले कति बज्यो?
अहिले 11 बजी ठ्याक्कै।
11 बज्यो। त्यही भएर म हिँडेँ भातको खोजीमा, भन्दा नि म खाजा लिएर आउँछु भनेर हिँडेको। दाइहरूले त्यहाँ मासु पकाउँदै हुनुहुन्छ, अथवा म आएपछि पनि पकाउँला, तर अहिलेलाई चाहिँ तिनैजनालाई भोक लाग्नु थाल्यो नि त। अब त्यो बनाउँदा गर्दा लगभग 1-2 बज्छ, 1 बजी खाँदा त अनि म त भोकले मरिहाल्छु नि भनेर त्यहाँ खाजा लिन जान आँटेको। खाजा लिएर आउँछु अनि खाने हो फेरि बनाएर। अब चाहिँ म खाजा केही पाएन, बर्गर लिएर आएको थिएँ, बर्गर बजाउँदै बस्ने हो। अब रेडी भइसक्यो हो दाइ?
छैन,
ए
मैले अब तपाईँलाई पर्खेको मैले त
खाजा खानु, खाजा खाजा खानु न।
सुरु गरेर पर्खेको
तपाईँको फेसै देखाएको छैन।
त्यतिन्जेल।
तपाईँको फोन आ बम मात्रै छ त हौ, केही छैन त्यहाँ त।
अँ
ठिक ठिकै रहेछ यार।
मेरोमा मैले उता अस्ति क्याफेमा गएको थिएँ, यहाँ लिएर।
दाइ।
आज उता कि उता काँडाघारी?
त्यो अहिले मनिषा पठाउनु भनेको छ, जा भनेको छु।
खली काँडाघारी कति दिन भयो?
चाहिने फेरि मान्छे जानुपर्ने
खै हेरौँ, यो तिनजना आएपछि हामी गइहाल्छ नि, त्यो अनुसार गरेर।
काँडाघारीको के छ लो नाम?
काँडाघारी बोर्डर हाउस छ। त्यहाँ ठाउँ त्यस्तो छैन।
पुरानै हो?
तपाईँ जानुभएको छ होइन सायद?
ल हेरौँ न कति
दाइलाई चाहिँ मेरो भ्लगमा स्वागत छ आफ्टर लङ time.
धन्यवाद धन्यवाद, after long long very very long time.
अनि दाइले आज पकाउने हो मासु र घरबाटै ए माथिबाट काटेर ल्याएको हो हुन्थ्यो नि।
अनि फेरि 1 केजी पनि बढी छ।
कति केजी हो? ए खाइसकिन्छ?
सक्छु सक्छु है, सबैले सक्छ होइन, म सक्छु।
एक केजी एक्लैले खानुहुन्छ छोइला?
कति दिनमा चाहिँ अब खाइन्छ होला, एकैचोटिमा त नसकौँला, गाह्रो छ।
ए त्यस्तो त कुरो भएन, त्यस्तो होइन। अब छोइला बनाएर खाने हो होममेड। मैले पहिले खाइसकेको छु तर भिडियो चाहिँ बनाएको छैन। यहाँ दाइको च्यानलको लागि चाहिँ यो काम भइरहेछ।
भयो अरे। ओके रेडी।
हामी उतापट्टिबाट यतापट्टि सर्यौँ।
यतापट्टि सर्यौँ हामी, यहाँ सुट हान्न लाग्छौँ क्यामेराले, क्यामेरा
के गर्नुहुन्छ यो पहिला छ नि त त्यो बोल्दै त्यस पछाडि सिधै तल झर्नुहुन्छ कि म त्यही अनुसार अलि यो गरौँ।
होइन बोल्छु अनि सर्ट काट्नेलाई अनि वाइट हान्न पहिला क्लोजअप होइन, हो कि होइन?
ओके
होला
हो भनौँ ल।
रेडी 1 2 3।
नमस्ते, welcome back to my new video है। यो कति लगभग 1 वर्ष भयो होला भिडियो नहालेको, अनि आज चाहिँ हाम्रो ठ्याक्क अनि खतरा भ्लगर भल्गर टाइपको भ्लगर हो, उहाँ आउनुभएको थियो यसो भेट्नलाई, अनि त्यही मिलाएर आज चाहिँ यसो पहिला पनि खाएको हो छोइला, अनि आज चाहिँ यसो बनाएर भिडियो राम्रोसँग बनाएर नै गरौँ भन्ने प्लान हो। त्यही भएर अब अलिअलि त काटिसकेको छ, तर अलिअलि भिडियोलाई चाहिँ हामीले बाँकी राखेका छौँ। अनि त्यही भएर अब यो 1 केजीभन्दा अलिकति बढी ल्याएको छौँ। खाने चाहिँ हामी दुईजना, अनि बिहाइन्ड the camera म्यानिस छ। अनि अब हामी काट्न सुरु गर्छौँ, अनि त्यसपछि चाहिँ बाँकी अरू प्रोसेसहरू गर्छौँ। यता पनि छ, यता पनि छ, दुईतिर छ। ल अब चाहिँ के भएको छ भने मासु काटिसक्यो, अब चाहिँ हामी यसलाई पकाउनु भन्दा पनि पोल्नतिर लाग्छौँ। पोल्न चाहिँ खास दुईवटा तरिकाले गर्नु लागेको, एउटा चाहिँ सुरुमा यहाँ ओभन छ, ओभनमा सुरुमा पकाउने, अनि खास अनि छोइला भन्ने बित्तिकै अलिकति के भन्छ स्मोकी फ्लेभर चाहियो।
डामेर ए
अनि स्मोकी फ्लेभरको लागि चाहिँ यसमा पाकी ओभनमा पकाइसकेपछि चाहिँ अलिअलि बाँकी राखेर ग्यासमाथि चाहिँ पोल्ने, त्यसले गर्दाखेरि चाहिँ अलिकति स्मोकी आउँछ। अब अहिले चाहिँ त्यो गर्न लाग्छौँ। पछि हामी
यो त तिजको व्रत भन्दा पनि धेर चर्को हुने भयो यार। मान्छेहरूले तिजमा के भन्छ त्यो उको व्रत लिन्छ नि त, श्रीमान राम्रो परोस् भनेर अथवा श्रीमानको आयुको लागि। हामीले चाहिँ अब छोइला खान पाऊँ भनेर व्रतै हुने हो। तर अघि बिहान एउटा बर्गर खाएकोले
बर्गर चाहिँ बजाइहाल्यो। अघि बिहान नै होइन हौ, आधी घन्टा पनि भएको छैन, 15-20 मिनट अगाडि।
बोल्न सकिरहेछ, नत्र भए त बोल्न पनि सकिँदैन थियो यार। तपाईँले त बिदटै मचाउनु पर्छ त है। आमामामा, यो त भर्याङबाट घरपेटीकोमा गएन, भर्याङबाट घरपेटीकोमा पुगेन,
यो पुग्यो होला लगभग,
आतङ्कै मचाउनु भयो यार।
चाहिने रहेछ। यही हो मेन आतङ्क मचाउने।
अब चाहिँ यहाँ फेरि यो हल्का पोलेको गन्ध आउनुपर्छ भनेर दाइले फ्लेभरको लागि बढाउँदै हुनुहुन्छ। पाक्नु पाकिसक्यो है?
पाक्नु त भइसक्यो, पाकिसक्यो।
ए जस्ट अब पोलेको त्यो तितो टेस्टको आउनु लाग्यो होला है,
स्मोकी तितो भन्दा नि अलिअलि डढेको टाइपको
त्यस्तो हुनुपर्छ।
स्मोकी फ्लेभर। खास होइन, टिपिकल वेमा चाहिँ त्यसरी गर्छ बनाउने त। अब के अरे उसिनेर पनि बनाउँछ क्या अरे, तर अब त्यो उसिनेको अलिक खल्लो लाग्छ मलाई चाहिँ, टुवाक्क हुँदैन नि त फेरि, हामीलाई त टुवाक्क चाहियो।
अँ ए अँ
अनि फेरि मैले सुनेअनुसार चाहिँ अब एक्ज्याक्ट चाहिँ थाहा छैन, हाकु छोइला भन्छ क्या अरे, हाकु भने कालो हुन्छ।
ए अँ
अझ टिपिकल वेमा त त्यो परालमा पो डढाएर गर्छ खासमा त, अझ
हो र?
पुरै परालमा डढाउँछ कति टाइम, अनि त्यसपछि मात्रै, अनि सिधै त्यति नै पकाउने नै त्यति नै हो।
ए अनि मल्ने?
अनि त्यसपछि बाँकी अनि मोल्ने चाहिँ हो। दुईतिर हेरिदिन्छु ल। अब हाफ चाहिँ मैले ठ्याक्कै यो ओभनबाट निकालेँ, हाफ चाहिँ त्यहीँ छ। अब यो हाफ चाहिँ अहिले पोल्दै गर्नु, बिचमा फेरि बत्ती सत्ती गएको थियो, बत्ती नि गयो, रुनी पऱ्यो। त्यहाँ दाइकोमा मिठो पाउँछ। त्यहाँ जहाँ गयो भने चाहिँ म अगाडि नै फोन गर्छु, कति त्यसो टाइम हेरेर अनि अगाडि रेडी गरिदिइराख्नुहुन्छ, त्यो भने सजिलो हुन्छ। सोधिदिएको नि त। सान्या
नुन लागेको छ र?
छैन, केही पनि छैन।
अनि अब चाहिँ हामी मासु मल्न लागेको हो।
यो चाहिँ खुर्सानी गयो, खुर्सानी गयो।
टमाटर यत्तिकै मलिदिने हो दाइ?
त्यति म त होइन, जे गरे नि हुन्छ, आफ्नो चेकिङ हो। मैले चाहिँ यत्तिकै गरिदिएको आजलाई चाहिँ।
ए
अनि यो गयो, खुर्सानी गयो होइन।
के के चाहिन्छ यो खासमा भनिदिनु त, हामीसँग के के छ आज?
आज त खुर्सानी पिनिसकेको मैले, लसुन अदुवाको पेस्ट, टमाटर रेडी, हरियो प्याज रेडी काटेर, अनि धनियाँ पनि राख्न आएको, यो नराखे नि केही फरक पर्दैन। अनि अफकोर्स नुन चाहियो। एउटा कुरा छुट्याएँ मैले एकछिन।
जिराको धुलो,
त्यसपछि टमाटर होइन, टमाटर हालिदिउँ। त्यसपछि प्याज चाहिने जति आफूलाई कति मनपर्छ।
लसुन टिपिहाल्यो है।
मलाई चाहिँ लसुन, हरियो लसुन, मलाई चाहिँ हरियो परियो अलिकति मनपर्छ, त्यही भएर हालिदिएँ मैले। अहिलेलाई यति हालिदिएँ। धनियाँ पनि अहिलेलाई यति जति हालिदिएँ मैले, हल्का धनियाँ चाहिँ धेरै नहालौँ।
बोल्दै गर्नु न, बोल्दै गर्नु न।
के गर्नु
अलि त्यो गर्ने, अलि हात माथिसम्म ल्याउने।
यसरी? ल अब चाहिँ हाम्रो
पक्क पक्क एकैछिन। Ready, 1 2 3 1।
ल अब चाहिँ हाम्रो लगभग लगभग छोइला रेडी भयो। ल यस्तो भयो। अब अहिले मात्रै यस्तो हेर्दाखेरि मात्रै रमाइलो लाग्ने, पछि यो के अरे यो मोलेको हात यस्तो पोल्छ पछि फेरि गाह्रो नै गाह्रो पोल्छ खतरा।
हो र? त्यो म काट्नेले हात चाट्न पाउँछ भने जस्तो हुँदैन?
त्यस्तो अलिकति हुँदैन पोलेर बिजोग। अनि चाट्न त अलिक मैले चाटिसकेँ, मासु खाइसकेँ नि।
ए
तर यो चाहिँ अब
यो लाउन भोक लागेको छैन क्या बुढाहरूलाई आज?
फेरि एकचोटि झान्यो भने चाहिँ ब्यालेन्स त आउँछ नि त।
दुवैजना हेर्नु
के जान्ने
तेल
ल दाइ, एकैछिन यता हेर्नु न, म फोटो माथि लिन्छु, थम्बनेललाई हुन्छ भने।
पछि अनि राम्रो त बन्नु पऱ्यो नि।
मनिषलाई सानोमा
सानो मान्छे सानोमा खान्छ।
रेट हुन्न त्यस्तै त।
अहिले ठाडो, अहिले पो सानो हो त, पछि त अनि ठाडो घाँटी अनि बोतल हो। अनि अहिले
ए ल ल ल ल भान्सा गर्नु तपाईँ,
भान्सा के गर्नु मैले?
पस्काएर लाउनु नि। हाम्रो चाहिँ हुनुहुन्छ यहाँ सुदीप दाई।
छोइला रेडी भयो। तपाईँलाई बोसो खानु चाहिँ खानुहुन्न?
सुदीप दाईले म खासै खाँदैन,
खानुहुन्न? त्यसो भए हालिदिउँ कि नहालिदिउँ?
नहालिदिउँ।
नहालिदिने भए ल।
ल आजको मिष्ठान्न भोजन चाहिँ हाम्रो सुरु भइसकेको छ।
मलाई चाहिँ फेरि बोसो मनपर्छ होइन, मिष्ठान्न भोजन रे त्यो भने चाहिँ के हो?
मिष्ठान्न भोजन चाहिँ मिठो भोजन भने है,
कस्तो भारी वर्ड त नि।
संस्कृत हो नि त यो भोजन भनेकै संस्कृत हो नि होइन र?
ए ल मानिसलाई पनि
मनिष भाइ थालियो ल भाइ त भिडियो खिच्दैछ, अब कति बेला मालिकले पर्मिसन दिएपछि मात्रै होला।
ल खाए ल हो क्या, त्यस्तो साह्रो पनि छैन
ए होइन,
होइन, खाने हो। ठिक छ। यो चाहिँ फुल होममेड।
यति यतिबाट लिइहाल्छु।
यो कति तपाईँ एक वर्ष भयो होला हौ नबनाएको? एक वर्ष
म हुँदा मात्र खाएको हो।
त्यसपछि एकचोटि खायो जस्तो लाग्छ। एक वर्ष अझ बढी भयो होला होइन मनिष? थुप्रो भइसक्यो हामीले नबनाएको।
तर त्यति बेला चाहिँ हामी भातसँग खाएको थियो।
त्यतिखेर भातसँग खाएको थियो, भिडियो नि बनाएको थियो, तर यता भल्गरले अपलोड गर्नु भएन। कति बजे अरे? 2 बजे होला। बिहान खाना हामी 2 बजे खाँदैछौँ
खाना पनि होइन चिउरा।
चिउरा। अब यसैलाई अगाउनु पऱ्यो।
ठिक छ, म खाऊ।
ल तनी खा।
उता नै पल्ट्यो। दही चिउरा
अहिले थप्छु म त।
धेरै क्लोज छैन त तपाईँको।
यो र यहाँ छ।
त्यतिकै।
भइगयो त। राखी छोड्न हजुरले।
दाइले अनि 12,800मै राख्नुभएछ त।
हो,
उता कति छ? 250।
60।
स्पिड 60 छ। कति राख्नु भयो भने 4 पोइन्ट घट्दैन त।
फोमा छ।
यो त 4 त हुन्छ नि जम्मा।
लेन्स।
ए होइन, फोमै राख्नु भएको छ भने। ए
बोल्दै गर्नु अलिक क्लोज छ होइन, अनि अगाडि सेको अनि छेउलाई देखिरहेको छ, बोल्दै खाने गर्नु। बेला बेलामा यता हेर्नु भयो भने केही छैन।
हाम्रो चाहिँ खन्चुवाई कि घिचाइ
घिचुवा।
घिचाइ कार्यक्रम हुँदैछ। खासमा यो मुकबाङ होइन, हामी त्यो क्याटेगोरीको अलिकति परेनौँ, धेरै खान सक्दैनौँ। त्यही भएर अब सुकेको बेलामा, खाएको बेलामा भन्दा घिचेको बेलामा चाहिँ मात्र हो। अब चाहिँ पुरै घिचाइ कार्यक्रम चल्दैछ हाम्रो।
रामेन पनि ल्याएर राख्नुपर्ने थिएछ।
हो, किन स्कुटसँग खाने योसँग?
यहाँ अलिकति क्या
ए
चित्र राम्रो थियो नि त।
चित्रको लागि मात्रै।
खानु पाउनु।
चिउराले टन्नै भयो त, चिउराले पनि हो। पकाउँदा पकाउँदै पाक्यो कि पाकेन भनेर, कतिको पाक्यो कतिको मिठो भयो भनेर चाख्दै चाख्दै भर्या पनि हो।
खोइ हामी त थिएनौँ।
त्यही नभएर खाएको हुन्छ, नभएको मौका पारेर।
अब चाहिँ हामी खायौँ पियौँ रमाइलो गऱ्यौँ, त्यसपछि अगायौँ। अहिले चाहिँ 2:30, ठ्याक्कै 2:30 बजेर 35 मिनट गएको छ। यति बेला चाहिँ हामीले बिहानको भोजन गऱ्यौँ र अब चाहिँ आजको भ्लग यति नै हुन्छ। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.